हामीलाई पानीले पनि कति धेरै कुराहरू सिकाउँछ कि। जस्तै पानीले जतिसुकै उमाले पनि केही समय पश्चात ऊ आफ्नै असली स्वभावमा परिणत भएर शीतल भइदिन्छ। यही नै उसको मूल स्वभाव हो, शीतलता नै उसको मूल स्वभाव हो। यस्तै प्रकारले हामी जतिसुकै डर, त्रास, भय, रिस, राग र अशान्तिमा बसौँ, तर केही समय पश्चात बोधमा, निर्भयतामा र प्रसन्नतामा आउनै पर्छ, किनकि यही हाम्रो मूल र असली स्वभाव हो। हर जो कोही सदैव प्रसन्नतामा जीवन जिउन सक्छन्, तर क्रोध, भय, डर, त्रास र अशान्तिमा जिउन सक्दैन। त्यसो त प्रसन्नतामा मात्र मानव जीवनले प्रगति गर्न सक्छ, नाता सम्बन्धहरू जोड्न सक्छन्। हरेक सम्बन्धहरू केही पलको क्रोध र अशान्तिले टुट्ने गर्छन्, बिग्रने गर्छन्, त त्यसलाई जोड्न र सम्हाल्न पुरै जिन्दगी पनि अपुग हुन सक्छ। मान्छेको विनम्रता र मिठो वचन नै उसको असली आभूषण हो। यसले सदैव साथै राख्नु। कहिलेकाहीँ सम्बन्ध जोगिन्छ वा सम्हालिन्छ भने विनम्रतापूर्वक आफूलाई झुक्न पनि सिकाउनुपर्छ, झुक्न सिक्नु पनि पर्छ। हरेक अवस्थामा आफूलाई सही साबित गरेर कुनै स्वर्ण पदक प्राप्त गर्नुहुन्छ र सबुत तथा प्रमाणहरू जम्मा गरेर त अदालतमा मुद्दा लडिन्छन्। त्यसो त प्रमाणकै कुरा गर्ने बेलामा श्रीमद् भागवत गीतामा श्रीकृष्णको दस्तखत कहाँ भेट्न सकिन्छ र हजुर? जहाँ विश्वास हुन्छ त्यहाँ प्रमाणको जरुरी पर्दैन। जसले तपाईँको झुटलाई पनि सत्य मान्छ नि, उनीहरूलाई कहिल्यै झुटो नबोल्नु। यदि तपाईँको दृष्टि सुन्दर छ भने तपाईँ संसारको हरेक चिजलाई प्रेम गर्न सक्नुहुनेछ। यदि वचन सुन्दर छ भने दुनियाँ तपाईँलाई प्रेम गर्नेछ। सबैले मिठो वचन र मुस्कानले भगाउँदैनन् हजुर। सदैव ओठमा मुस्कान लिएर जिउनुहोस्। मानव जीवनको यो अमूल्य रत्न हो। मानव जीवन यो जगतका एक अमूल्य रत्न हो, जसको कुनै मूल्य चुकाउनु पर्दैन। मानव जीवनको एउटा अमूल्य गहना हो मुस्कान, र यस मुस्कानलाई तपाईँले न त भ्याट, न त कर, न त कुनै मूल्य त्यो केही तिर्नु पर्दैन, जो तपाईँलाई कुदरतले अर्थात् प्रकृतिले अमूल्य चिजलाई पनि बिना मूल्य दिएको छ। तपाईँसँग मुस्कान छ भने तपाईँलाई सुन्दर देखिन अन्य कुनै श्रृङ्गार सामग्रीको जरुरत पर्दैन। त्यसैले हमेसा मुस्कुराउनुहोस्, ताकि तपाईँको मुस्कानले तपाईँ वरिपरि रहेका अन्य व्यक्तिहरूको मुहारमा मुस्कान ल्याउन सकोस्। नपत्याए बाटोमा हिँड्दै गर्दा अन्जान व्यक्तिलाई हेरेर मुस्कुराएर हेर्नुहोस्, ती व्यक्ति अवश्य मुस्कुराउनेछ। मुस्कुराउनुहोस्, किनकि यस्तै सुन्दर अर्को जीवन पाउनुहुने छैन। जीवन अमूल्य छ साथीहरू, यसलाई खुलेर जिउनुहोस्।